एउटा चाहिँ प्रोजेक्ट म्यानेजर आउँछ, त्यसले चाहिँ डिसिजनै नगरेर अर्को स्केप हुने, अर्को प्रोजेक्ट म्यानेजर आउँछ, उसले पनि डिसिजन नगरे, उसले पनि डिसिजन नगरे, अनि त्यत्तिकै सिक हुने। इम्प्लोयरको तर्फबाट सिक हुने प्रोजेक्ट पनि धेरै छन्, त्यस्तालाई पनि कारवाही गर्नुपर्छ। जसले डिसिजन गर्दैन, जसले कामै गर्दैन, त्यस्तालाई कारवाही गर्नुपर्छ, छानबिन गरेर कारवाही गर्नुपर्छ, नत्र त कसरी प्रोजेक्टहरू बन्छ? बन्दैन, प्रोजेक्ट बन्दैन। त्यो डिसिजन चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ सधैँ मैले भन्ने गरेको छु। अब कन्ट्र्याक्टरको तर्फबाट हेर्नुहोस्, हामीले करिब 250 होइन कतिवटा कन्ट्र्याक्टर हामीले सेग्रिगेट गरेका छौँ। कन्ट्र्याक्टरको तर्फबाट मात्रै करिब 250वटा जति, 200 अराउन्ड 200 होला चाहिँ प्रोजेक्टहरू सिक छ भन्ने हामीले अलिक सेग्रिगेट गरेका छौँ। र हाम्रो तर्फबाट हामीले साइट दिन नसकेको, बजेट दिन नसकेको, यी सबै कारणले पनि धेरै प्रोजेक्टहरू सिक छन्, त्यसलाई हामीले पेनलाइज गरेका छैनौँ। त्यसको छानबिनको दायरामा आउनुपर्छ।